धारामा डिरेक्टली नुहाएर जान मिल्थ्यो। सुनको धाराको पानी खाँदाखेरि हाम्रो डाइजेस्टिभ सिस्टम पनि राम्रो हुन्छ। हामीलाई विदेशीहरूले के भन्थे भन्दाखेरि काठमाडौँ उपत्यकाका वासीहरू त सुनको धाराको पानी खान्छन्। त्यो चिजहरूलाई चाहिँ बिर्सिएर हामीले कङ्क्रिटमा चाहिँ पैसा इन्भेस्ट गर्नु भनेको हाम्रो प्रायोरिटी चाहिँ राइट ठाउँमा नपुगेको भन्ने हिसाबले त्यसलाई मैले सेतो टावर भने हो। त्यो पछाडि जुन भत्किएको जुन टेक्नोलोजी थियो नि, कन्स्ट्रक्सन टेक्नोलोजी, त्यहाँ चाहिँ
बालेन शाहले के भनेको छ भनेदेखि सुनधारालाई चाहिँ धरहरा भनेको छैन, यो भनेको टावर हो भनेर भनेको छ। किन भनेदेखि हेर्नु होला, बालेन शाहले राम्रो तरिकाले बुझाइदिएको छ। साथीहरू, तपाईँले हेर्नु भएको छैन भने हेर्नु होला भिडियो र कमेन्ट म्यासेज गर्नु होला कहाँदेखि हेरिरहनु भएको छ, बालेन शाहले भनेको ठिक हो कि होइन है त। साथीहरू, अन्तिमसम्म भिडियो हेर्नु तपाईँलाई कस्तो लाग्छ? र म के भन्नु चाहन्छु भनेदेखि अरू त होइन, अब आउने 10 दिन मात्रै बालेन शाहले शपथ खाँदैछ साथीहरू, खुसीको कुरा। यो अरूको कुरा पछाडि नसर्नु होला होइन। प्रधानमन्त्री बालेन शाह नै प्रधानमन्त्री बन्छ, 5 वर्ष बालेन शाहले चलाउँछ आनन्दले। अब देशमा यस्तो डेभलप हुन्छ कि तपाईँहरूले कल्पना पनि गरे हुँदैन, सोचे पनि हुँदैन क्या, त्यस्तो हुन्छ क्या। किनभने पहिलाको प्रधानमन्त्रीहरूले त केही पनि गरेको छैन होइन। अनि अरूले पनि सोध्ला त्यो बालेनले के गर्ला, हिजो आएको बच्चा त्यो लुसिफर हो यताउति भन्छ नि, त्यो सबै फेक हो। बालेन लुसिफर नै होइन, केही नै होइन। बालेनले गर्छै गर्छ नि, हेर्नुहोस् गरेपछि थाहा हुन्छ। बालेन भने बोल्ने मान्छे होइन, काम गरेर देखाउने मान्छे। भिडियो त हेर्नु न मैले।
सुनको पानी छर्किन्छौँ नि, त्यहाँ सुनको धारामा डिरेक्टली नुहाएर जान मिल्थ्यो। सुनको धाराको पानी खाँदाखेरि हाम्रो डाइजेस्टिभ सिस्टम पनि राम्रो हुन्छ। हामीलाई विदेशीहरूले के भन्थे भन्दाखेरि काठमाडौँ उपत्यकाका वासीहरू त सुनको धाराको पानी खान्छन्। त्यो चिजहरूलाई चाहिँ बिर्सिएर हामीले कङ्क्रिटमा चाहिँ पैसा इन्भेस्ट गर्नु भनेको हाम्रो प्रायोरिटी चाहिँ राइट ठाउँमा नपुगेको भन्ने हिसाबले त्यसलाई मैले सेतो टावर भने हो। त्यो पछाडि जुन भत्किएको जुन टेक्नोलोजी थियो नि, कन्स्ट्रक्सन टेक्नोलोजी, त्यहाँ चाहिँ इँटा, माटो, चुना, सुर्खीहरू युज गरेर बनाइएको। अनि हाम्रो टुरिज्मको हिसाबले त्यो किन इम्पोर्टेन्ट थियो भन्दाखेरि विदेशीहरू यहाँ नेपालमा आउँदाखेरि अचम्म पर्नुहुन्थ्यो। यहाँनिर इँटा र माटो र सुर्खी प्रयोग गरेर यत्रो 12-13 तल्लाको संरचना बनाउनु भयो, त्यसको लागि फोटो खिच्नुहुन्थ्यो उहाँहरूले, त्यसको बारेमा लेख्नुहुन्थ्यो। त्यो चाहिँ फरक कुरा थियो, विश्वमा काहीँ पनि नभएको चिज चाहिँ त्यो अचम्मको चिज त्यो थियो। तर अहिले बनाएको 24 तल्लाको कङ्क्रिट भनेको त युरोपमा, अमेरिकामा चोक चोक गल्ली गल्लीमा पाइन्छ। भनेको हाम्रो स्पेसियालिटी के थियो, त्यो चिजलाई चाहिँ हामीले एउटा म्युजियमको रूपमा त्यसलाई देखाउन सकिने चिज थियो। अनि त्यसकै छेउमा भएको सुनको धाराको पानी हामीले जुन खाने हाम्रो जुन सभ्यता थियो त्यसलाई चाहिँ हेलचेक्राइ गरेर अहिलेको लागि 300 करोड रुपियाँ पैसा चाहिँ टावर बनाउनलाई युज गरियो। सेतो टावर भने मैले त्यसलाई भ्यू टावर पनि भन्दिनँ।
भनेपछि धरहरा बनाइ
को जुन टावर त नयाँ चिज हो, जुनलाई चाहिँ हामीले धरहरा किन भन्नु हुँदैन भन्दाखेरि त्यो चेन्ज भएको हो नि त, त्यसको कन्स्ट्रक्सन मेटेरियल पनि चेन्ज भएको छ, प्लस सुनधाराबाट बग्ने पानी पनि रोकियो भने हामीले जोगाउनु पर्ने कुरा के थियो त?
हिटी फेरि पुनर्जीवित गराउँदाखेरि त्यसमा त कैयौँ स्ट्रक्चरहरू पनि फेरि नासिएला, किन भन्दाखेरि अगाडि नै थुप्रै स्ट्रक्चरहरू बनिसकेको छ हिटीमाथि अथवा हिटीको लाइन मिचेर। त्यसको लागि चाहिँ हजुरले कसरी म्यानेजमेन्ट गर्नुहुन्छ?
होइन, पुरानो अहिले बनिसकेका स्ट्रक्चरहरू भत्काउ।